कार्यक्रम यहाँसम्म आइपुग्दामा यहाँलाई हार्दिक स्वागत छ। नेपालीमा एउटा उखान छ, एकले थुकी सुकी, सयले थुकी नदी। एकजनाले थुक्यो भने त्यो बिलाएर जान्छ, तर त्यही ठाउँमा 100 जनाले थुक्यो भने त्यहाँ एउटा नदी बग्न सक्छ। सहकारी धेरैजनाको सामिप्यले, धेरै हातहरूको अनि धेरै मनहरूको सामिप्यले सफलता प्राप्त गर्ने एउटा निकै प्रभावकारी उपाय, नेपालमा निकै फस्टाएको पनि उपाय। कसरी जन्मियो सहकारी? यो सहकारी जन्मिँदा कस्ता बाधा व्यवधानहरू ती अगुवाहरूले बेहोर्नु परेको थियो, ती विषयमा आजको कार्यक्रममा हामी विशेष गरी कुराकानी गर्नेछौँ। सहकारीलाई यो ठाउँमा ल्याउनका लागि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएका सहकारी आन्दोलनका अगुवा दीपक प्रकाश बास्कोटा आज हामीसँग हुनुहुन्छ। उहाँको अरू परिचय दिनुपर्दा उहाँ पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय सहकारी विकास बोर्डका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय सहकारी सङ्घ लिमिटेडका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। राजनीति र सहकारी आन्दोलन यी दुवै कुराहरूलाई सँगसँगै अगाडि बढाइरहनुभएका प्रभावशाली व्यक्ति दीपक प्रकाश बास्कोटासँग आउनुहोस्, कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अलिकति बाल्यकालकै कुरा गरौँ है। यहाँको बाल्यकाल कस्तो थियो, कसरी बित्यो?
मेरो बाल्यकाल एक प्रकारले रोमान्टिक पनि छ र ट्रेजेडिक पनि छ। म चाहिँ 2-2.5 वर्षमा नै पिताजीले छोडेको टुहुरो जस्तै हुँ। अनि 12-13 वर्षमा आमाले पनि छोड्नु भएको हो। अनि दाजुले मेरो पठन पाठन गराउनु भएको र म 18 वर्षको उमेरमा पढ्न हिँडेको सबभन्दा पहिलोपल्ट। 18 वर्षको उमेरमा घरबाट छोडेर पढ्न जानुपर्छ भन्ने चेतना कहीँबाट मलाई आयो। अनि म चाहिँ के अरे फिरिम हाई स्कुलमा गएर कक्षा 7 मा नाम लेखाएँ। अनि त्यहाँ 7 महिना पढेँ। त्यस पछाडि अर्को साल गएर मेलबोटे हाई स्कुल भन्ने थियो, त्यही पाँचथरमै छँदैछ, त्यहाँ गएर कक्षा 9 मा नाउँ लेखाएँ। त्यहाँ 3 महिना पढेँ। त्यो पढ्दा पढ्दै मैले गाउँमा अर्को स्कुल खोल्न लागेँ। म जस्ता के अरे चाहिँ मान्छे त बाहिर गएर पढ्दा रहेछन्, म अलिकति हुने खानेको छोराछोरी हुँ, अब गाउँघरका गरिबीले कसरी कहाँ पढ्छन् भने स्कुल खोल्न लागेँ। त्यो स्कुल चाहिँ तत्कालीन के अरे चाहिँ राजनेताहरूले बन्द गरिदिए। अनि म चाहिँ पढाइ छोडेर फेरि स्कुलको मास्टर हुन आएँ, घर बनाएँ, स्कुल चलाउन लागेँ। अनि अर्को सेसन सुरु भएपछि फेरि इलाममा गएर 10 क्लासमा नाउँ लेखाएर पढेँ, 7 महिना पढेँ। अनि सेन्टर पास गरेर मैले 17 महिनामा एसएलसी पास गरेको।
एउटा अलिकति यो कम्प्लिकेटेड कुरा देखियो क्या, यहाँ त्यति चाहिँ जिम्मेवार मान्छे, त्यति सचेत मान्छे, 18 वर्षमा गएर 7 कक्षामा भर्ना हुन सक्ने, स्कुल त्यसपछि 1 वर्षमै खोल्न सक्ने मान्छे 18 वर्षमा पढ्दै नपढ्नुको रहस्य चाहिँ के हो?
गाउँमा स्कुलै थिएन, पढ्नुपर्छ भन्ने चेतना थिएन। अब मेरो के अरे 2005 सालमा जन्म भएको हो। मलाई मेरो आमाले एकजना एक्स मिलिट्रीको मान्छे माइती गाउँबाट ल्याएर एउटा घरबारी दिएर राखेर मलाई साक्षर गराएको थियो।
आमाले साक्षर चाहिँ हुनुहुन्थ्यो?
आमाले साक्षर थिए भनेको गाउँघरमा चिठी पत्र लेख्ने, तमसुक लेख्ने चलन थियो त्यो बेला, बस त्यति लेख्न सक्थेँ।
हजुर,
अनि रोमनबाट नाउँ लेख्न पढ्न सक्थेँ।
त्यो बेलामा तमसुक लेखिदिने मान्छे ठुलो हुन्थ्यो नि गाउँमा है।
गाउँको ठुलो बैदार
अनि भनेपछि अलिकति कस्तो खालको सम्पन्न पनि हुनुहुन्थ्यो त्यसो भए यहाँको परिवार?
गाउँ, मतलब गाउँको के अरे चाहिँ हुने खाने परिवारका मध्येको एउटा परिवारको सन्तान हुँ म।
हजुर, सेन्टर पास गर्नुभयो, त्यसपछि के गर्नुभयो?
गरेँ। त्यस पछाडि विद्यार्थी आन्दोलनका कार्यक्रमहरू चलायौँ। त्यतिकै बिचमा फाइनल दियौँ, पास गऱ्यौँ। एसएलसी पास गरेपछि कलेज जोइन गरेँ। कलेज जोइन गरेर गाउँमा जाँदा चुनाव आइराखेको थियो। चुनावमा उठेँ गाउँ वार्ड सदस्यमा, जितेँ, अत्यधिक बहुमतले जितेँ त्यही स्कुलको कारणले। अनि त्यही स्कुल बनाएँ। अनि त्यस्तै हुँदै जाँदाखेरि के अरे चाहिँ इन्टरमिडिएटको जाँच इलाम कलेजबाट दिएँ। त्यहाँ चाहिँ नि त्यो विद्यार्थी आन्दोलन भयो, त्यसले गर्दा त्यो परीक्षा बदर भयो। अनि नेक्स्ट इयर काठमाडौँ आएर 2026 सालमा पहिलोपल्ट फेरि त्यो इन्टरमिडिएटको रिपिट गरेर पास गरेको।
भनेपछि आन्दोलन गर्ने कुरामा चाहिँ सानोदेखि नै अगाडि हुनुहुँदो रहेछ।
विद्यार्थी आन्दोलन हुन्थ्यो त्यो बेला लागिरहन्थ्यो। तर त्यस बेला हाम्रो आन्दोलन त्यस्तो थिएन कि पढाइको लागि क्वालिटी अलि हुनुपर्छ भन्ने। अनि चाहिँ अब जस्तो इलाम कलेजमा इन्टरमिडिएट मात्रै थियो, त्यहाँ डिप्लोमा हुनुपर्छ भन्ने यस्ता विषयमा मात्रै हामी चाहिँ एउटा आन्दोलनको रूपमा केही सक्रिय हुन्थेँ।
कुनै पनि मान्छेले जीवनको बाटो निर्धारण गर्न, अर्थात् अब म यसो गर्छु भनेर लाग्नको लागि एउटा टर्निङ पोइन्ट हुन्छ क्या। यहाँलाई राजनीतिमा लाग्नुपर्छ, राजनीति गर्नुपर्छ भनेर चाहिँ कसले सिकायो त्यो बेलामा, त्यो उमेरमा, या कसरी लाग्नुभयो, के कुराले इन्सपायर गर्यो?
यो मैले चाहिँ वास्तवमा सोसल काम गर्दा गर्दै म राजनीतिमा कन्भर्ट भएछु। मैले चाहिँ गाउँको सामाजिक कामको नेतृत्व लिएको हुँ र यो मलाई चाहिँ 15 वर्षको उमेरमा म सिक्किम घुम्न गएको थिएँ गाउँका के अरे चाहिँ बुढापाकाहरूसँग। त्यहाँ सिक्किममा जाँदा आउँदा बाटोमा मैले देखेँ त्यहाँ खानेपानी कसरी चाहिँ गरिब गाउँहरूमा लगेको छ, अनि त्यहाँ चिया बगानहरू सञ्चालन गरेको छ, त्यहाँका मजदुरहरूले कसरी रोजगारी पाएको छ, तिनीहरूको जीवनशैली के छ, कस्तो घरमा बसेका छन्, गाई पालेका छन्, बोर्डिङ स्कुल पठाएका छन्, होइन। त्यो सबै देखेपछि म मेरो गाउँमा यस्तै गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा चिन्तनसँग म फर्केको थिएँ। पछाडि मैले आफ्नो कलेज लाइफ सकेपछि सबभन्दा पहिले गाउँमा खानेपानीको काम सुरु गरेँ। अनि त्यस्तो खानेपानी सम्पन्न भएपछि फेरि चिया बगानको काम सम्पन्न सुरु गरेँ मैले। तर यो काम गर्दाखेरि राजनीतिक क्षेत्रले त्यो बेलाको पञ्चायती राजनीति ले विशेष गरी मलाई चाहिँ नियन्त्रणमा राख्न खोज्यो र अटोमेटिकली राजनीतिमा कन्भर्ट हुँदै गयो।
राज्यले नागरिकमाथि जुन हेर्ने दृष्टिकोण छ अनि गर्ने व्यवहार छ र त्यो जुन एउटा प्रयोग छ, त्यसले मान्छेलाई कसरी बदल्न सक्छ या कसरी उसको भविष्य निर्धारण गर्न सक्छ भन्ने एउटा ज्वलन्त नमुना देखियो यहाँबाट, होइन?
खासै राज्यको पोलिसीको कुरा होइन त्यो, अब जिल्लाका नेताहरूको कारणले गर्दाखेरि मान्छे अब के अरे चाहिँ कतैतिर डाइभर्ट हुनसक्छ। तर पछाडि जब इलाम कलेजमा म आइसकेपछि म चाहिँ त्यहाँबाट सैद्धान्तिक रूपले नेपाल विद्यार्थी सङ्घमा लागेको हुँ। अहिले तपाईँहरू सबैले सुनेको नाम छ केबी गुरुङ, उहाँले मलाई धेरै प्रयास गर्नुभयो काङ्ग्रेस बनाउन र आफ्टर 6 मन्थ 6 महिना प्रयास गरेपछि उहाँले मलाई कालिम्पोङ लगेर बीपी कोइरालासँग भेट गराउनु भयो 2026 सालमा। अनि मात्रै म एकैचोटि काङ्ग्रेसको सदस्य र नेवी सङ्घ सँगसँगै भएको
ए, त्यो बेलामा कुनै एमालेको मान्छेले, त्यो बेलामा माले थियो होइन, भेट्नु भएको भए माले हुन सक्नुहुन्थ्यो होला।
हुँ। त्यो बेला के अरे अखिल होइन भेटेँ, मलाई प्रयास गरेको म हुन सकिनँ। मैले त्यो यसरी लागौँ भन्दा म लागिनँ। मैले चाहिँ धेरै विद्यार्थीहरू कसैको नातागोताको कारणले या तुरुन्तै इन्फ्लुएन्स भएर लागे। मै एकजना हुँ कि मैले 6-8 महिनासम्म स्टडी गरेर बुझेर म बीपी कोइरालाको डेमोक्रेटिक सोसलिजम पढेर अध्ययन गरेर अनि कन्भिन्स भएर लागेको हुँ।
त्यसले तपाईँको जीवनमा धेरै ठुलो असर पार्यो त्यस भए।
एकदम यो सहकारी आन्दोलनको जति पनि मेरो के अरे चाहिँ ऊर्जा छ, मैले त्यहीँबाट मेरो मूल स्रोत त्यही हो।
एउटा प्रधानमन्त्री बनाउन नसकिरहेको परिवेशमा, समयमा संविधान बनाउन नसकेको परिवेशमा यहाँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ। बीपी कोइरालाको त्यो आदर्शमाथि हामीले कता कता कुल्चेका छौँ कि भन्ने आत्मग्लानि हुँदैन यहाँ?
म धेरै निराशमा पनि भइसकेको छु, आत्मग्लानि मात्रै नै धेरै निराश छु। यतापट्टि अहिले नजाउँ, अरू धेरै कुराहरू बाँकी छन्, त्यतापट्टि जाउँ।
हजुर, त्यसपछि सहकारीतिरै जाउँ है। सहकारीको कन्सेप्ट यहाँमा कहिलेदेखि आयो, कसरी आयो, एउटा त्यो बेलामा पनि एउटा हुन्छ नि।
राइट, म let me introduce the beginning कि 2036 सालको जनसङ्ग्रहमा म बहुदलवादको लागि जिल्लाको एक्टिभिस्ट हुँ र म डेमोक्रेसीका लागि धेरै पटक जेल गएको फ्रिडम फाइटर पनि हुँ। त 36 सालको जन्म सङ्ग्रहमा पराजित भएपछि अब त्यसै बस्न सक्ने मेरो आदत थिएन। म अहिले पनि फुर्सदमा त्यसै बस्नै सक्दिनँ। त्यसकारण मैले चाहिँ नि अब एउटा दिगो गाउँको लागि एउटा के पेसा गर्न सकिन्छ जहाँ सबै गाउँलेलाई समेट्न सकियोस् र त्यो चाहिँ सहकारिताको आधारमा होस्। मैले सहकारी त्यत्रो पढेको बुझेको थिएन, अलिअलि आभास सुनेको थिएँ। थेरिटिकल कुरा मैले बीपीको सोसलिजम पढेर थाहा पाएको थिएँ। यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ भनेर मैले चाहिँ कोसिस गर्दै थिएँ। त्यो कोसिसको फलस्वरूप एउटा कञ्चनजङ्घा टी स्टेट भनेर मैले चाहिँ दर्ता गरेँ। सबै अहिले पनि त्यो मोर देन 100 किसानहरूको स्वामित्वमा छ र त्यो चिया बगानलाई मैले चाहिँ के अरे चाहिँ जसको जग्गा हो त्यसैको भ्यालुएसन गर्दै सेयर दिएँ, त्यसैलाई त्यहीँ काम दिएँ। अनि मैले चाहिँ एउटा के अरे चाहिँ के भन्छ नाइकेको काम मात्रै आजसम्म गर्दैछु, 25 वर्ष भयो। यो गर्दै गर्दाखेरि चाहिँ ब्यान्ड पार्टी सेक्रेटरीको रूपमा गिरिजाप्रसाद कोइराला त्यहाँ पुग्नुभयो अनि उहाँलाई हामीले चाहिँ राख्यौँ, त्यो देखायौँ। त्यो चिया बगानको तर्फबाट मैले चाहिँ नि welcome programme गरेँ। सँगसँगै मैले चाहिँ त्यहाँ क्वालिटी कन्ट्रोल थिएन। सरकारी स्कुलमा चाहिँ नि सरकारी मान्छेलाई अथवा राज्यका के अरे जिल्लाका नेतालाई नमस्ते गरेपछि टिचरहरूको जागिर पाक्थ्यो।
अनि छोराछोरीको पढाइ राम्रो भएको थिएन, त्यसकारण मैले स्कुल पनि खोलेको थिएँ, नयाँ नमुना माध्यमिक विद्यालय भनेर। त्यो स्कुलको बिल्डिङमा चिया बगानको तर्फबाट मैले चाहिँ नि के अरे एउटा सानो welcome programme गराएको थिएँ।
यो यहाँ कति वर्ष हुँदाखेरिको कुरा?
त्यो यो 2045 को कुरा गर्दैछु म, 45 साल। अनि त्यहाँ पछाडि उहाँ फर्कनुभयो।
40 वर्षको हुनु।
फर्केपछि चाहिँ मलाई धेरै दुःख दियो। त्यो स्कुल पनि बन्द गर्ने प्रयास गरियो, चिया बगान बन्द गर्ने प्रयास गरियो, अनि के अरे अवाञ्छित गतिविधि गर्दै गरेको हुनाले भनेर तत्कालीन प्रशासकले कि चिठी दिएर स्कुलको क्लासहरू बन्द गरियो, हाई स्कुलका सबै कक्षाहरू रद्द गरियो।
तत्कालीन प्रशासनबाट
म काठमाडौँ आएँ अनि म शिक्षा मन्त्री परशुनारायण चौधरीजी हुनुहुन्थ्यो, उहाँलाई भेटेँ। उहाँले एक्लै अनुमति दोहोऱ्याउन सक्नु भएन। अनि मरिच मानजी प्रधानमन्त्री कहाँ लानुभयो। मैले उहाँसँग के मागेँ भने मैले चाहिँ सरकारको स्रोत लगानी भएको अनुपातमा मलाई अनुमति दिँदा 10 पैसाको मसी कागज खर्च भएको होला, 2 पैसा लिएको छैन। त्यो अनुपातमा तपाईँहरूको यो के अरे चाहिँ विद्यार्थी राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने थियो नि पञ्चायतको, त्यो कति जन्माउनु पर्यो, कति पञ्च जन्माउनु पर्यो, त्यो कोटा दिनुहोस्, तर स्कुल चलाउन दिनुहोस् भनेपछि उहाँले भन्नुभयो, परशुनारायणजी वो यो लाउतीजी र उहाँको बिचको द्वन्द्व हो, के अरे चाहिँ अनुमति दिएर पठाउनुहोस् भन्नुभयो। र परशुनारायणजीले फेरि अनुमति रिन्यू गर्नुभयो र मैले गएर फेरि स्कुल चलाएँ। त्यही बिचमा चाहिँ आन्दोलन भयो अनि अन्तरिम सरकार बन्यो, हामी जेल गयौँ। पछि अन्तरिम सरकार भयो, चुनाव भयो, टिकट पाएँ, चुनाव लडेँ, थोरै भोटले हारेँ। अनि पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र राष्ट्रिय सहकारी विकास बोर्ड गठन गर्ने सन्दर्भ आएछ। त्यो सन्दर्भमा मलाई चाहिँ तत्कालीन कृषि मन्त्री शैलेश आचार्यजीले सोध्नु भएको थियो, बोर्डमा बसिदेऊ भनेर। मैले सदस्यमा बस्छु भनेको थिएँ। मेरो नाम सदस्यमा देखेपछि गिरिजाप्रसाद कोइरालाले यो मान्छे म चिन्छु, यसलाई अध्यक्षमा राख, यो के अरे चाहिँ तिमी मन्त्री अध्यक्ष बस्नु पर्दैन भन्नुभएछ।
अध्यक्ष चलाउन सक्ने मान्छे हो भनेर विश्वास गर्नुभएछ।
मलाई त्यो बेला उहाँ देख्नु भएको थियो। अनि भोलिपल्ट मेरो भेट थियो, मेरो भेटमा के भन्नुभयो भने, गेटमा म प्रवेश गर्दा गर्दै तिमीलाई मैले फिल्मको टीमा जे गरेका छौ त्यस्तै काम देशभरि गर्नुपर्छ भने त्यो सहकारी बोर्डमा राखेको छु, त्यो काम गर्नु भन्नुभयो। मेरो मोडेल पर स्वीकृत भएको दिन यो मेरो सफलताको दिन हो गिरिजा हो, म बस्छु, म भ्याउँदिनँ भनेको थिएँ मैले शैलजा दिदीलाई भनेर भने। अनि त्यहाँदेखि म त्यो बोर्डको अध्यक्ष भएर मैले सहकारी ऐन 2048 को मसौदा सुरु गरेको हुँ र त्यो मसौदा 2 वर्षभित्रमा पार्लियामेन्ट पठाएर पास गरेर सर्वसम्मतबाट पास भएको सायद एउटै त्यो विधेयक होला, त्यो पास भएर अनि गाउँदेखि केन्द्रसम्मको सङ्गठन खडा गरेर मलाई त्यो म्यान्डेट दिएको थियो र राष्ट्रिय सङ्गठन गरेर त्यसको पहिलो निर्वाचित अध्यक्षको रूपमा मैले काम गर्दै गएँ र त्यो सहकारी विकास बोर्डको मलाई राज्य मन्त्री सरह दिएको सुविधा मैले राजीनामा गरेर छाडेँ र म भोलिन्टियरली 17 वर्ष काम गरेर अहिले गएको केही 4-5 महिना अगाडि भएको निर्वाचनमा मैले चाहिँ नि सर्वसम्मत गराएर मेरो अध्यक्षता जिम्मा लाएँ।
आहा, यहाँले सहकारी स्थापना गर्दा र यो सहकारीसम्म आइपुग्दाका आफ्नो जीवनका कथा व्यथा भन्नुभयो। हामी एकछिनपछि फेरि पनि आउँछौँ। कार्यक्रम यहाँसम्म आइपुग्दामा आज हामी सहकारी आन्दोलनका अगुवा दीपक प्रकाश बास्कोटासँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् एकैछिन ब्रेक लिउँ, ब्रेकपछि हामी फेरि आउनेछौँ।
आर्थिक क्षेत्रमा हुने गरेका हरेक गतिविधि समेटिने पहिलो र एकमात्र पत्रिका इकोनोमिक पोस्ट साप्ताहिक हरेक बुधबार फरक फरक विषयवस्तुका साथ आउने गर्दछ। खोजी खोजी पढ्नुहोस्।
यहाँले त्यति सङ्घर्ष गरेर सहकारी सुरु गर्नुभयो है, भन्नाले सहकारीमा लाग्नुभयो। त्यो बेलामा बाधा अर्चनाहरू धेरै आयो होलान्। फेरि यहाँ त राजनीतिक मान्छे होइन, अब चाहिँ गिरिजा बाबुले चाहिँ आफ्नो नजिकको मान्छे ठानेर बनायो भन्ने पनि भयो होलान् होइन, काङ्ग्रेसभित्रै पनि भयो होलान्, अरू त हुने नै भए होइन।
ठुलो विरोधै भयो, एकदमै भयो, एकदम भयो।
त्यसलाई कसरी सामना गर्नुभयो? तपाईँसँग के पावर थियो त्यस्तो जसले गर्दा ती सबै कुराहरू परास्त भएर तपाईँले चाहिँ अगाडि बढ्न सक्नुभयो?
मलाई के पावर थियो मलाई थाहा छैन, तर अझै पनि म I can manage, मलाई त्यो म्यानेजरियल क्यापासिटी त्यो के अरे चाहिँ प्रकृतिले दिएको छ। र काङ्ग्रेसैभित्र पनि विद्रोह नभएको होइन। अहिले भन्न जरुरी छ कि छैन कि एउटा कोट्याउँ डाक्टर रामशरण महत, चक्रप्रसाद बाँस्तोला र दीपक बाँसकोटाको विरुद्धमा चाहिँ गणेशमानजीले नै विद्रोह गर्नुभयो नि, उहाँहरू हारेको मान्छेलाई चाहिँ किन यो जिम्मेवारी दियो भनेर। र मैले त्यो बेला भने नेताहरू मिल्नुहुन्छ भने मेरो राजीनामा आजै दिन तयारी छु, मलाई यो पद चाहिँदैन। मैले चाहिँ 300-400 मान्छे जागिर खुवाएर आएको छु, म जागिर खान आएको पनि होइन, मलाई कामको जिम्मेवारी दिएछ, म काम गर्न आएको हुँ। र पछि मैले मेरो आफ्नो हैसियत मैले कामबाटै देखाएको हुँ।
र मैले तपाईँले अघि पनि मलाई इन्फर्मल पनि सोध्नुभयो कि यो के अरे राजनीति र सहकारीलाई कसरी मिलाएर लिएर जानुभयो भन्ने।
त्यो प्रश्नमा हामी अहिले फेरि आउँछौँ।
अच्छा, त मैले यसमा चाहिँ नि जहाँसम्म के अरे चाहिँ मिलाउने कुरा छ कि कसैले पनि एउटा सही कुरा लिएर अगाडि हिँड्छ भने त्यसको विरोध हुन सक्दैन हेर्नुहोस्, तर त्यो कुरा सत्यमा आधारित हुनुपर्छ,
हजुर, तपाईँको जीवनको दर्शन भनेको अर्थात् कुनै पनि कुरामा सफलता पाउनको लागि भनेको व्यवस्थापन सही हुनुपर्छ, त्यसको लागि इमान्दारिता,
एकदम सत्यमा आधारित हुनुपर्छ। यो कुराको पछाडि चाहिँ स्पिरिचुअल पावर हुन्छ हेर्नुहोस्, स्पिरिचुअल पावर हुन्छ।
त्यसको लागि ब्याक सपोर्ट के के चाहिन्छ? जस्तै हुन्छ नि, कन्सेप्ट बनाउनु भयो, त्यसपछि त्यसमा अगाडि बढ्नलाई अरू सपोर्टिङ पार्टहरू हुन्छन् नि, तिनीहरूलाई पनि बिर्सिनु हुँदैन होला नि, होइन त?
अनि त्यो त त्यसलाई उपयोग गर्ने हो, लिँदै जाने हो, के अरे चाहिँ आग्रह गर्ने हो, लिने हो। असल काम गर्छु भन्दा कसैले पनि असहयोग गर्दै गर्दैन। असल कामका पछाडि सबै सहयोगी इलिमेन्ट मात्रै हुन्छ,
असहयोगी भयो भने पनि त्यो परास्त हुन्छ।
त्यो परास्त हुँदै जान्छ। त्यो हेर्नुहोस्, गीतामा भगवान् कृष्णले के भनेको छ भने तिमी सत्यको पछाडि जाऊ, हरेक कुरामा तिम्रो जित हुन्छ। तिम्रो सत्यको पछाडि जाऊ, तिमी होइन, त्यसको पछाडि त म छु। अर्जुनले के अरे चाहिँ लडाइँ लडेको होइन, अर्जुन त कारक मात्रै हो, तर सबको त्यसको चाहिँ जित सत्यको नेतृत्व कृष्णले गरेको थियो। म त्यो दर्शनमा के अरे विश्वास गर्छु।
सहकारी आन्दोलनले गर्दाखेरि तपाईँलाई राजनीतिमा अगाडि बढ्न धेरै सजिलो भयो अरे भनिन्छ,
सहकारीले राजनीतिमा मलाई सजिलो भएको छैन, यो चाहिँ नबुझ्नेहरूको कुरा हो। सहकारीमा लागेको कारणबाट मलाई पार्टीले कहिले पनि मूल्याङ्कनै गरेको छैन। पार्टीभित्र बरु विवाद होला, मैले चाहिँ नि सहकारीमा राम्रो गरिनँ भन्ने होला। मलाई साँच्चै भन्नुहुन्छ विश्वका आधा देशहरूमा, आधाभन्दा बढी देशले नेपालमा राम्रो कन्सेप्ट सुरु गर्यो भनेर मलाई चाहिँ त्यहाँ इन्टरनेसनल लेभलमा पनि त्यो रिगार्ड्स पाएको छु, मसँग प्रमाण छ, म राइट।
त्यसैले आज हामीले यहाँ बोलाइरहेको छौँ यहाँलाई।
र देशभरि पनि म जुन जिल्लामा जाँदा पनि त्यो मैले सम्मान पाएको छु। कुनै पार्टीबाट मैले डिस्क्रिमिनेसन भएको छैन। तर म राजनीतिमा होइन, म सहकारीमा पूर्णकालीन हुन्छु भनेर मैले नेताहरूलाई भनेर नै म 12 वर्ष लगभग पूर्णकालीन हुँदाखेरि नेपाललाई पनि अन्तर्राष्ट्रिय लेभलमा मैले चिनाएँ र म पनि स्थापित भएँ।
सहकारी आन्दोलनले नेपालमा जुन सफलता पायो त्यो त वास्तवमै विश्वमै उदाहरणीय छ, त्यो सबैले स्वीकारेकै कुरा हो। इभन यहाँको विरोधै गर्ने, यहाँलाई मनै नपराउने मान्छेले पनि त्यो चाहिँ स्वीकार्नुपर्छ, त्यो सर्वसम्मत कुरा हो, हैन?
कुरै छैन।
अब यो सहकारीलाई यहाँ अहिले प्रत्यक्ष रूपमा त्यो कुनै संस्थामा पदमा नरहे पनि यहाँको नसा नसामा सहकारी बगिरहेछ। सहकारीलाई अझै व्यवस्थित बनाउन, सहकारीलाई अझै नयाँ ढङ्गबाट समय सापेक्ष बनाउन यहाँले सोच्नुभएका कुराहरू के छन्, भावी योजनाहरू के छन्?
बडा राम्रो प्रश्न गर्नु। म अहिले पनि सहकारीकै एउटा उद्घाटन गरेर आएको हुँ, कुनै दिन खाली छैन अहिले पनि, है, पदमा छैन अर्कै कुरा हो। तर मैले अब सहकारी क्षेत्रभित्र खबरदारी गर्ने हैसियत राखेको छु भन्ने मलाई आफूलाई पनि लागेको छ। त्यस कारणले तपाईँले जुनबाट के अरे क्वेसन सोध्नुभयो, अब सहकारीको जुन रूपमा यहाँ आइराखेको छ र सहकारीको जुन पाटो बढी विकसित भएर गएको छ त्यहाँनिर छ क्वेसन। हेर्नुहोस्, यो बचत तथा ऋणको पक्ष यति यो रूपमा आउँछ भन्ने हामीले सोचेको थिएन। त यसलाई अब आयो, यसलाई कसरी प्रवर्धन गर्नुपर्छ भन्ने राज्यले सोच्नुपर्छ। र म 2-3 वर्षदेखि राज्यलाई के भन्दैछु भन्दाखेरि अब यसलाई के अरे चाहिँ व्यवस्थित गर्नका लागि एउटा राष्ट्रिय नीतिको जरुरी छ। यसलाई कसरी व्यवस्थित गर्ने हो भन्ने, किनभने अहिले राष्ट्रिय पुँजी निर्माण गर्ने थलोको रूपमा यो आइसकेको छ। अब हामीलाई हिजोको वाणिज्य ब्याङ्कभन्दा कम छैनन् बचत तथा ऋणका अफिसहरू। त्यस कारणले गर्दा यहाँनिर नन प्रोफेसनल मान्छेहरूले ब्याङ्किङ कारोबार गर्ने काम सुरु गरिराखेको हुनाले यो गलत ट्र्याकमा पनि जान सक्छ कि भन्ने एउटा सम्भावना छ। यसलाई समयमा नै केही रोकथाम गर्नका लागि राज्यले केही प्रवर्धनात्मक नीतिहरू ल्याउनुपर्छ भनेर हामी आग्रह गरिराखेका छौँ। अहिले पनि मैले त्यहाँ पूर्व अर्थमन्त्री डाक्टर महतो हुनुहुन्थ्यो, उहाँलाई यही आग्रह गरेँ, तपाईँहरू पोलिसी हेर्दाखेरि जहिले पनि यो कुरालाई ध्यान दिनुहोस्, हामी विदेशको मात्रै मुख नताकौँ।
यहाँ चाहिँ जस्तो एडभोकेसी गरिरहनु भएको छ।
गरियो, मेरो काम हो यो।
हजुर, यो सहकारीमा तुलनात्मक रूपमा यत्रो देशव्यापी हुँदा पनि युवाहरूको आकर्षण चाहिँ हुनुपर्ने जति नभएको देखिन्छ, यसलाई चाहिँ के सोच्नु भएको छ?
अब बडा राम्रो प्रश्न गर्नु। यो अहिले युवाहरू यसभित्र प्रवेश राम्रो भएको छ। र अनि अर्को कुरा के भएको छ भने युथहरूलाई इन्टरनेसनल प्र्याक्टिसमा धेरै राम्रो महत्त्वका साथ लिएको छ, तर नेपालमा हामीले युथहरूलाई त्यो लेभलमा आकर्षित गराउन सकेको चाहिँ छैन। तर अहिले रिसेन्टली केही वर्षदेखि यता जति पनि कार्यक्रममा म गइरहेको छु त्यहाँ युवाहरूको बाहुल्यता भेटेको छु, युवाहरू आइराखेका छन्।
हजुर, त्यो खुसीको खबर हो।
खुसीको खबर हो।
हजुर, यो अब जुनसुकै काम गर्दा पनि जुनसुकै ठाउँमा पनि विकृतिहरू त हुन्छन् नि, हामीले यस्तो मान्छे भेटेका छौँ जसलाई जुनसुकै कुरा पनि सोध्न सक्छौँ, पाउँछौँ।
एकदम 100%।
सहकारीको पछिल्लो उद्देश्य भिजन के भन्दा ब्याङ्क बन्ने होइन, अनि त्यसपछि चर्को चर्को चाहिँ ब्याजदर राखेर चाहिँ अलिकति कमर्सियलाइज हुने हो, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि के गर्नुपर्छ राज्यले?
त्यो सहकारीको अन्तिम उद्देश्य ब्याङ्क बन्ने होइन, त्यो गलत हो।
त्यो अहिले देखिएको छ नि त, गर्छन् नि मान्छेले,
त्यो जसले त्यो बुझेको छ उहाँले सहकारी बुझ्नै भएको छैन।
तिनीहरूलाई कारवाही गर्नु पर्यो नि त। अब त्यसो भए
होइन, कारवाही पऱ्यो। उहाँलाई के गर्नु पर्यो, तालिम र शिक्षाको माध्यमबाट करेक्सन गर्नु पर्यो। हाम्रो चाहिँ सात सिद्धान्त छन्, यसको मूल्य छ, मान्यता छ, फिलोसफी छ, त्यो सम्झाएपछि सम्झिन्छ।
हो,
मानौँ एउटा के अरे चाहिँ व्यक्तिलाई राम्रो ड्राइभरको तालिम दियो भने गाडी राम्रो हाँक्छ, ट्राफिक रुल पालना गर्छ नि। ट्राफिक रुलले थाहा छैन भने के पालना गर्छ, होइन, एक्सिडेन्ट हुनसक्छ। त्यस कारणले हाम्रो भनाइ के छ र हामीले के देखाएको छौँ भने संसारको प्र्याक्टिसमा जहाँ तालिम शिक्षाको प्रबन्ध राज्यले राम्रो गरिदिएको छ त्यहाँ चाहिँ यो असाध्यै राम्रोसँग फस्टाएर गएको छ।
त्यो त खोलेर विकृति आइसकेपछि तालिम दिन थाल्दाखेरि त त्यहाँ जनशक्ति जान्छ, पैसा जान्छ।
हामी कहाँ त्यो अभाव छ। होइन,
त्यो खोल्नुभन्दा अगाडि नै एउटा मापदण्ड राख्न सकिन्छ नि त।
अहिले पनि छ हेर्नुहोस्। अब तपाईँ ठिक, तपाईँले अहिले भन्नुभएको कुरालाई अहिले भर्खरै विभागले अब पूर्व ओरिएन्टेसन गरेर मात्रै दर्ता गर्ने प्रक्रिया पनि सुरु गरेको छ र यो गुड बिगिनिङ पनि हो।
जस्तै हस्पिटल खोल्ने डक्टर नभई सिफारिस नभई हुँदैन नि।
तर रजिस्ट्रेसन गरिसकेका संस्थाहरूलाई काम थाल्नुभन्दा पहिले उनीहरूलाई चाहिँ नि तालिम दिनुपर्छ भन्ने हाम्रो मान्यता छ।
एउटा मान्छेको हुन्छ नि यो जीवनमा म यो चाहिँ गरेर मात्रै मर्न पाए हुन्थ्यो भन्ने एउटा के, त्यस्तो यहाँको के छ?
मलाई पनि लागेको छ धेरै कुरा मैले भन्न बाँकी छ। अब अहिले म यो सहकारी आन्दोलनबाट उक्लिएर म कहाँ पुगेको छु भन्नुहुन्छ भने अहिले जति काम हामी गरिराखेका छौँ अत्यन्तै अधुरा कामहरू गरिराखेका रहेछौँ। हेर्नुहोस्, पर्फेक्टनेस भन्ने छैन रहेछ। त्यस कारणले म अहिले पहिले एग्रिकल्चरमा जान चाहन्छु कि हामी रोगी छौँ, बिरामी छौँ, हस्पिटलमा जान्छौँ, टेक्ने ठाउँ छैन, डाक्टर कहाँ जान्छौँ, दबाई गर्ने पैसा छैन, राज्यले व्यवस्था गरेका छैन। यसको निदान के हो? यसको निदान भनेको पहिले फुड प्योरिटी रहेछ, शुद्ध खाना। शुद्ध खाना कहाँबाट आउँछ? कृषिबाट आउँछ। त्यो कृषिमा विकृति छ, हेर्नुहोस्, विषादी र के अरे तपाईँको केमिकल हालेर समाप्त गरेको छ।
चेतनाको अभाव
राज्यले अहिले त्यही इम्पोर्ट गरिराखेको छ। त्यस कारणले म 25 वर्षदेखिको अर्ग्यानिक फार्मर पनि हुँ र अब मुलुकलाई कम्प्लिट अर्ग्यानिक नेपाल बनाउने सन्दर्भमा मेरो कार्यक्रमहरू छ। भर्खरै मैले एउटा इन्टरनेसनल सेमिनार पनि अर्गनाइज गरेँ यहाँ र वर्ल्डको रिनाउन्ड साइन्टिस्टहरू लिएर आएँ र यहाँ चाहिँ कृषि विज्ञहरूलाई राखेर एक दिन सेमिनार पनि गराएँ र हाम्रो अहिले चाहिँ अन्तर्राष्ट्रिय नेपाललाई अर्ग्यानिक नेपाल बनाउनको लागि एउटा इन्टरनेसनल कमिटी पनि बनेको छ र अब हामी एउटा चाहिँ के भन्छ वर्किङ कमिटी पनि बनाउँदैछौँ र पहिलो मेरो कृषिलाई शुद्धिकरण गर्ने एउटा कार्यक्रम छ। त्यसै गरी हाम्रो वैदिक नलेज एन्ड टेक्नोलोजी भनेर अहिले महर्षि महेश योगीजीले जो संसारका साइन्टिस्टहरूलाई राखेर 20औं वर्ष अनुसन्धान गरेर एउटा नलेजको के अरे चाहिँ आइडेन्टिफाई गर्नुभएको छ, त्यो नलेजको बेसमा हामीले काम गऱ्यौँ भने यो शान्तिका लागि सम्झौता होइन कि अभ्यास गरे पुग्दो रहेछ र त्यतापट्टि जानुपर्छ, राज्यलाई चाहिँ इन्भिन्सिबल बनाउनुपर्छ, शान्ति दिगो बनाउनुपर्छ भन्ने कुरामा म अहिले चाहिँ लागिरहेको छु र मेरो अन्तिम चाहना त्यो हो।
भनेपछि दिगो शान्ति, दिगो शान्ति हामी भन्ने गर्छौँ, तर दिगो शान्तिका आधारहरू खडा गर्नु हामीले जरुरी छ।
राइट,
त्यसमा कृषि जोडिन्छ, जनता जोडिन्छन्, होइन? यहाँको यो एकदमै नयाँ र एकदमै व्यवहारिक भिजन देखियो।
शिक्षा जोडिन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, उपस्थित भइदिनु भयो, समय दिनुभयो, विचारहरू दिनुभयो र त्योभन्दा पनि ठुलो कुरा त सहकारी आन्दोलनले गर्दा नागरिकको जीवनस्तर माथि उठाउन धेरै ठुलो योगदान दिनुभयो। यो पाइला कहिले पनि नरोकियोस्, यो उत्साह जोस जाँगर अझै रहिरहोस्।
आज समय दिनुभएकोमा धन्यवाद।
हजुर, लाग्छ कुराकानी अझै धेरै गरिरहँ, किनभने धेरै कुरा गर्न बाँकी छन्। जोसँग धेरै कुराको भण्डार छ, जसको धेरै लामो इतिहास छ, छोटो समयमा पनि लामो इतिहास बनेको छ, त्यो व्यक्तिसँग कुरा गर्नुपर्ने धेरै हुन्छ, तर समयको पाबन्दीले हामीलाई ती सबै कुरा गर्न दिँदैन। तर हामी छोटै समयमा पनि धेरै महत्त्वपूर्ण कुराकानीहरू गर्ने प्रयास गर्छौँ। आजको यो प्रयासबाट पनि हामीले के बुझ्यौँ भने दृढ आत्मविश्वास र इमान्दारिता भयो भने जीवनमा सफलता पाउन सकिन्छ। यो निष्कर्षसँगै आजको लागि कार्यक्रम यहाँसम्म आइपुग्दाको युनिट यो भेटघाटबाट बिदा माग्छ। अर्को साता फेरि भेट्नेछौँ। हवस् त, नमस्ते।